गाउँबाट काठमाडौँ फर्किँदै थिएँ, बाटोमा भेट भयो र उहाँको गाउँको भित्ताको भिर देखाउनु भयो।
हजुर हजुर, तारेभीर।
यही भिरको बारे लेखेको होइन तैँले भनेर भन्नुभयो उहाँले मलाई, होइन बुझ्नु होइन।
ओ
मैले नि हो सर भनिदिएँ होइन।
रोचक एकदमै। ओ
अनि दुई ग्लास मैले खान पनि पाएँ। ल बस खाएर जानु, काठमाडौँ फर्किँदै रहेछस् भतिज काका भन्ने क्या भनेर।
अँ
अनि त्यो होटलमा लगेर चाहिँ नयाँ गीत मैले दिएको नै सम्झना छैन
अँ 4 वर्ष भइसक्यो।
भइसक्यो।
अँ
अनि एक दुई दिन पछि थाहा भयो रेडियोमा गीत त बज्यो।
अँ अहिले तपाईँको त एकदम प्रख्यात कवि हुनुहुन्छ होइन। यसमा चाहिँ जुन माथि माथि सैलुङ्गेमा भन्ने एउटा गीत रचाउनु भएको थियो नि तपाईँले, जुन चाहिँ कुन सालमा हो तपाईँले अलिकति भनिदिनुहोस् न यो चाहिँ।
ए होइन, त्यो त म त्यो 21-22 वर्षको उमेरमा थिएँ होला त्यो। अब आज हो र उहिलेको असाध्यै असाध्यै।
यङ उमेरमा।
अब अहिले चाहिँ 60तिर छु।
हजुर, हामी त त्यो गीत त सुन्दै हुर्केको, एकदमै असाध्यै माइन्ड मनस्थलमा हामी हाम्रो अझै पनि रहिरहेको छ होइन।
हजुर हजुर हजुर
अनि अब म त यो त्यो टाइममा त अब गाउनेको मात्र खासै याद गरिने रहेछ होइन, तर कसले रचायो भन्ने कुरा पछिल्लो समयमा आएर चाहिँ धेरै हेर्दाखेरि चाहिँ श्रवण दाई भनेर चाहिँ हाम्रो नाम आयो होइन।
हजुर हजुर
यसो हेर्दाखेरि पनि होइन, अब उहाँलाई भेट्न कसरी भेट्ने भनेर मैले सोचेको पनि थिएन यसरी भेट्न सकिन्छ भनेर, तर भाग्यवश होइन यसरी हाम्रो भेट भयो।
हजुर हजुर
अनि यसमा चाहिँ यो जुन समयमा चाहिँ म यो कुरालाई कसरी अलिकति म दाइलाई सोधौँ भनेर चाहिँ मैले सोध्न लागिरहेको छु। जसमा चाहिँ यो जुन शब्दहरू छ नि, तपाईँले कसरी चाहिँ के गर्दा गर्दै तपाईँले यो शब्दहरू चाहिँ फुर्न पुग्यो दाइ?
हजुर हजुर। होइन, म अब त्यो त्यति यो चाहिँ नि 44-45 सालतिर कुरा हुनुपर्छ। म चाहिँ नि मेरो स्टुडेन्ट लाइफ चलिरहेको थियो काठमाडौँमा।
हजुर हजुर
गाउँबाट भर्खरै गएर 43-44 सालमा म काठमाडौँ गएको हो।
हजुर
तर म गाउँबाटै साहित्यको क्षेत्रमा चाहिँ लागिसकेको थिएँ।
अँ
गाउँमा पनि मैले नाटकहरू लेखेर मेरो गाउँमा नाटकहरू मञ्चन भइसकेको थियो।
हजुर
त्यहाँ यसो गीत कविताहरू पनि लेख्थेँ।
हजुर
अब काठमाडौँ गइसकेपछि मलाई अलिकति सजिलो पनि भयो। म रेडियो नेपालमा अब त्यहाँ दाईहरू, सिनियर दाईहरू हुनुहुन्थ्यो।
अँ
अनि त्यहाँ चाहिँ मेरो गीतहरू रेकर्ड हुन अलिक सजिलो पनि भयो।
अँ
अनि गायक गायिकाहरूसँग सङ्गत पनि बढ्न थाल्यो, नयाँ पुराना सबैसँग।
हजुर
यसै क्रममा अनि म अब गीत पनि लेख्न थालेँ। होइन भने पहिले चाहिँ म कविता मात्रै लेख्थेँ।
हजुर
तर त्यहाँ सिङ्गरहरूसँगको हेमखेम भन्छ नि, हेमखेम बढी भएपछि गीत पनि लेख्न थालियो।
अँ अँ अँ
त्यसै क्रममा चाहिँ लेखिएको गीत हो त्यो। एउटा कसैले मागेर लेख्या त होइन त्यो, कुनै सिङ्गरले मागेर लेख्या होइन।
हजुर हजुर ओके
मैले त्यतिकै बेलुकी राति एउटा कविता लेखिसकेपछि मलाई अझै केही मभित्र बाँकी छ भने जस्तो मलाई फिल भयो।
अँ हजुर अँ अँ
त्यसपछि चाहिँ नि मैले यो गीत लेख्या हो। र यो चाहिँ मैले गोजीमा बोकिरहेको थिएँ।
ए अँ
भोलिपल्ट बिहान मलाई चाहिँ आफ्नो चाहिँ कुन्ती मोक्तानज्यूसँग बाटोमा भेट भयो।
अँ अँ
उहाँले सधैँ मलाई भनिरहनु हुने, अलिक पहिले हामी अलिक सम्बन्ध पनि राम्रै थियो पहिलेदेखि नै।
अँ ए सुरुमा पहिला पहिला
अनि मलाई चाहिँ खै गीत दिएको, मेरो दुई चारवटा अरू महिला सिङ्गरहरूले पनि गाइसकेको हुनाले अनि उहाँले चाहिँ नि खै मलाई चाहिँ गीत दिनुभयो तपाईँले नदिने भन्दै भाइ भनेर चाहिँ उहाँले भन्नुभयो।
अँ अँ अँ
मैले यसो सम्झेँ, हो बेलुकी राति त लेख्या छ एउटा गीत।
अँ
अनि यसो खल्तीमाबाट निकालेँ, तर त्यो चाहिँ याक चुरोटको त्यो भित्रको चाहिँ नि त्यो चाँदीमय कागज हुन्थ्यो नि, त्यसमा लेखेको रहेछु।
अँ हजुर हजुर हो। ए त्यसमा पो लेख्नुभएको तपाईँले?
हजुर। अनि त्यो मैले आएँ दिदीलाई नदिने हुन्छ कुरा, गीत नदिने कुरा हुन्छ दिदीलाई भनेर झिकेर त्यो दिएँ बाटोमा।
ओहो हजुर
तर त्यो मैले चाहिँ उहाँलाई दिएको
अँ हजुर
बिर्सिएछु। कति वर्ष उनीहरूले पनि अब सम्झाएनन्, मैले पनि बिर्सेँ।
अँ
उनीहरूले पनि आफै त्यतिकै रेकर्ड गरेछन् 3-4 वर्षपछि
अँ
रेडियोमा पनि बजाउन थालेछन्, त्यो पनि थाहा छैन।
ओहो
र मलाई एकदम बाटोमा कोठातिर जाँदै गर्दाखेरि हाम्रो चाहिँ अहिले अब चलचित्र निर्देशक मेरो मित्र चाहिँ नवीन सुब्बाजी, उहाँ चाहिँ एक साइडबाट आइरहेको, म अर्कोतिरबाट गइरहेको, भेट भयो बाटोमा।
अँ अँ हजुर
मैले तिम्रो रेडियोमा नयाँ गीत सुने यार भने उसले है।
अँ
अनि कस्तो थियो के हो त नयाँ त मैले कसैले त्यो होइन यादै छैन, होइन कसैको अब नाम मिस गरेको पनि हुनसक्छ रेडियोले, अरू कसैको शब्द कसैको नाम मेरो नाम भनेको पनि हुनसक्छ।
अँ हजुर हजुर
भने मैले चाहिँ अब नयाँ गीत मैले दिएको नै सम्झना छैन।
अँ 4 वर्ष भइसक्यो।
भइसक्यो। अनि एक दुई दिन पछि थाहा भयो रेडियोमा गीत त बज्यो।
बज्यो।
बजेपछि पो अब मैले त्यो जस सम्झेँ, हो मैले दिएको थिएँ गीत, अनि त्यो अरे हजुर अनि रेकर्ड गरेछन् भन्ने भयो।
4 वर्ष अगाडि नै।
त्यसपछि त्यो फेरि दुई तिन वर्ष त्यो गीत त्यति चर्चामा आएन। त्यो अब रेडियोमा बज्ने मौका पाउन पनि समय लाग्छ, अनि त्यो दर्शक श्रोतामा कम्युनिकेट हुन पनि समय लाग्छ।
हजुर।
अलिक पछि 2-3 वर्षपछि त्यो यसरी त्यो अगाडि आयो, त्यो लोकप्रिय भयो कि जहाँ जाँदा पनि त्यही गीत सुन्न थालियो है।
हजुर। साह्रै राम्रो छ नि त त्यो त।
अनि
मुटु नै रेट्ने टाइपको।
अब काठमाडौँको मुटु देखि दरबार मार्गका रेस्टुरेन्ट डिस्को देखि लिएर सुदूर काहो सोलु दोलखा कतासम्म पनि मैले चाहिँ नि बोल्दाखेरि त्यो गीत सुनेँ।
हजुर हजुर।
अनि मैले कोही कोही बेला अब यो गीत त मैले लेखेको भनेर त्यहाँ पुगेको बेला भन्दाखेरि मान्छेले नपत्याउने, अहिले जोक गर्यो ठट्टा गर्यो भने जस्तो लाग्ने। तर त्यो चाहिँ नि त्यो अहिले भएदेखि त्यो चाहिँ नि अहिले यो के ट्रेन्डिङ भन्छ नि, त्यो भन्छ नि, त्यो चाहिँ त्यति बेला त्यो थियो भने त्यो महा ट्रेन्डिङ हुने रहेछ त्यो।
पुरा ट्रेनिङ अहिले त भाइरल हुन्थ्यो नि। हजुर हो, सिडीको टाइम थियो, के अरे रिलको, के अरे के भन्छ, क्यासेटको अवस्था थियो टाइममा, त्यो टाइममा।
मैले बुझ्दाखेरि जनताहरूले क्यासेटको त्यो तपाईँको अनि के अरे त्यो गीतले चाहिँ नि एउटा लेखकलाई, जस्तो तपाईँले अघि भन्नु त भयो, जस्तो गायकलाई चिन्छन् गायिकालाई चिन्छन् तर लेख्नेलाई चिन्दैनन् भन्ने स्वाभाविकै हो।
हजुर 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 हो
तर अब त्यो साहित्यमा अलिकति रस हुने मान्छेहरूले त यति राम्रो शब्द कसले लेखेको होला भनेर सोधखोज गर्छ नि।
हो हो हजुर।
आम मानिसले नसोध्नु त स्वाभाविकै हो, म ठान्छु।
त्यति राम्रो त्यति चर्चित गीत चाहिँ तपाईँले एकै रातमा चाहिँ लेख्नु भएको थियो भनेपछि।
होइन, अब यो सिर्जनाहरू भन्ने कहिले चाहिँ नि एकै झड्कामा पनि हुन्छ।
अँ अँ
कुनै कुनै गीत मलाई 6 महिना 1 वर्षसम्म पनि कम्प्लिट गर्नको लागि लागेको छ।
यहाँ तपाईँ भोजपुरमा जन्म भएको होइन, अब जुन सैलुङ्गेमा भन्ने यस्तो अब शब्दहरू छ होइन, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई होइन, त्यो परिस्थिति हेर्दा त खासै त्यहाँ चौरी डुलाउनेहरू यस्तो ठाउँहरू त छैन, तर तपाईँलाई कसरी यो चाहिँ सम्झन?
हजुर हजुर, नै यस्तो होइन, यो चाहिँ तामाङ भाषामा सैलुङ भनेको चाहिँ सबभन्दा अग्लो डाँडा।
हजुर अँ अह
त्यसको तामाङहरूको चाहिँ त्यसको सांस्कृतिक महत्त्व पनि छ, रिचुअल भ्यालुज पनि छ।
अह
सैलुङ त्यो तामाङ भाषाबाटै बनेको हो। लुङ त अब हाम्रो राईहरूले पनि भन्छ, ढुङ्गा नै भन्छ।
अँ हो हजुर
अनि त्यो अग्लो डाँडाहरूलाई सैलुङ्गे भन्ने चलन छ, सैलुङ भन्ने चलन छ।
अँ हजुर हजुर।
अनि अब म त एकदम अग्ला अग्ला डाँडाहरूको बिचमा जन्मिएको मान्छे हुँ।
ए भोजपुरको?
भोजपुरको सैलुङ भनेको चाहिँ नि पर्टिकुलर स्पेसल ठाउँ होइन के।
हजुर अँ
सैलुङ भनेको चाहिँ अग्लो डाँडालाई अब जसलाई जुनलाई सैलुङ भन्नु पनि भयो मेरो बुझाइमा त्यो।
हजुर अह हजुर
तर त्यसमा अघि मैले भनिहालेँ, तामाङ जातिको चाहिँ मूलत त्यहाँ सांस्कृतिक, धार्मिक, उनीहरूको जीवन परम्परा होइन सँग उनीहरूको चाहिँ नि जोडिन्छ, त्यो उनको एस्थेटिकल भ्यालुज चाहिँ जोडिन्छ।
हजुर हजुर
अब मैले चाहिँ त्यसरी लेखेको हो। तर अब एउटा रमाइलो म तपाईँलाई सुनाउँ।
हजुर
अब सबैभन्दा पपुलर सैलुङ भनेको चाहिँ दोलखाको
अँ हो
सेलिङजी क्या, विराटजी क्या।
हजुर हजुर हजुर
अनि उहाँको सांसदहरूलाई, उहाँका जनताहरूलाई के लागेछ भन्दाखेरि यो हाम्रो लेखिदियो दोलखाको गीत कविले भन्ने उहाँहरूलाई लाग्यो।
अँ हजुर हजुर अँ
एमालेका चाहिँ संस्कृति मन्त्री थिए, के अधिकारी थिए, मैले अहिले बिर्सेँ। उनको हातबाट चाहिँ नि सम्मान पनि पाएँ मैले दोलखावासीको।
अँ
उहाँहरूले सोध्नुभयो, अब मैले पनि हो भन्ने होइन, अब हो नि त, नेपालभरिकै सैलुङहरूकैबाट लेख्या हो।
हो अँ ओके
अब त्यहाँ पुरस्कार त छुटाउनु भएन होइन, मैले त तपाईँहरूको होइन है भन्नु त मिलेन होइन, भन्यो भनेदेखि त उहाँहरूले दिनुहुन्थेन होइन।
भएन। अँ अवश्य अवश्य अवश्य। खुसी एकदमै सेलिब्रेट गर्नुभयो उहाँले त्यो शब्दले।
अनि उहाँहरूले चाहिँ नि ल धन्यवाद छ कविजी, कविज्यू हाम्रो दोलखा जिल्लाको सैलुङको बारेमा यति मिठो गीत लेखिदिनु। अरूले थुप्रोले यहाँ आर्टिकलहरू लेखिरहेछन्, अहिले पनि लेख्दैछन् डक्टरहरूले।
अह अह
प्राध्यापकहरूले पुगेर, पत्रकारहरूले पुगेर आउँदा रहेछन्, सैलुङ घुमेर आउँदा रहेछन्।
हजुर हजुर,
त्यो अहिले पर्यटकीय स्थल भइसक्यो होइन।
भइसक्यो त्यही गानाले होइन।
अनि आर्टिकलै लेख्ने हो, अनि त्यो गाना माथि कोट गराएछ, पहिलेको श्रवण दाई पहिलेको जस्तो सैलुङ त अहिले छैन त, तपाईँ फेरि आएर अर्को सैलुङ गीत लेखिदिनु पऱ्यो भनेर चाहिँ नि आर्टिकलहरू लेखिरहेछन्।
अँ अँ
ए हुन्छ हुन्छ आउँला भनेर भनिदिन्छु होइन।
अँ ओके।
कुरा चाहिँ त्यस्तो हो। गीतको चाहिँ नि यस्तो यो किस्साहरू धेरै हुन्छ।
ओ अँ
मेरो गाउँकै पनि एउटा किस्सा छ।
ओके।
गाउँमा एकजना प्रमेश राई भन्ने हाम्रो एकजना दाई हुनुहुन्थ्यो।
हजुर।
त्यो तिमी तारेभिरको प्रसङ्ग हो यो चाहिँ।
ओहो। अँ
उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो त्यो माध्यमिक हाई स्कुलको।
हजुर हजुर हजुर
म काठमाडौँबाट गएर गाउँबाट काठमाडौँ फर्किँदै थिएँ, बाटोमा भेट भयो र उहाँको गाउँको भित्ताको भिर देखाउनु भयो।
हजुर हजुर। तारेभिर।
यही भिरको बारे लेखेको होइन तैँले भनेर भन्नुभयो उहाँले मलाई होइन।
ओहो,
बुझ्नु होइन, मैले नि हो सर भनिदिएँ होइन।
रोचक एकदमै। ओ
अनि दुई ग्लास मैले खान पनि पाएँ। ल बस खाएर जानु, काठमाडौँ फर्किँदै रहेछ भतिज काका भन्ने क्या भनेर।
अँ
अनि त्यो होटलमा लगेर चाहिँ एक प्लेट होइन कुखुरा र दुई ग्लास लोकल चिया हानेर अनि चाहिँ म दौडिएँ, आएँ यता काठमाडौँ आएँ।
अँ अँ अँ
त्यो पनि स्मरण छ।
ओके।
यो तैँले मेरै भिरको बारे लेखाएको रहेछस्, मलाई लाग्यो अर्कोले भन्दै मान्दै थिएन, म सोध्छु भने चाहिँ आज भेट भयो, सोधेको तँलाई पनि सोधेको छु, अथेन्टिक हो, त्यसलाई म ठिक लाउँछु भनेर अर्कोले होइन हौ तारे भिर त जहाँ पनि हुन्छ, अझ उसले आफ्नो गाउँको भिर लेखेको होला भनेर चाहिँ अर्कोले उहाँको साथीले
अँ थपिदिनु भयो।
भन्नुभएको छ, होइन उसको त्यो गीत अनुसार यसो हेर्छु यो मेरै भिर हो, मेरै गाउँको भने चाहिँ नि भनेर उहाँले चाहिँ यस्तो किस्साहरू छ हुन्छ नि।
तिमी तारेभीर भन्ने एउटा गीत एकदम चर्चित गीत होइन, हामी सानो बच्चादेखि नै सुन्दै आएको गीत, जुन कुराले मैले सोध्नु दाइले लागिरहेको थिएँ, उहाँले आफै यो निकाल्नुभयो। यो सन्दर्भ निस्किँदै गर्दाखेरि अझै म यसको भित्रमा जान चाहन्छु, तर हामी पुग्नु लागिसकेको छौँ। यो चाहिँ दाइ कसरी तपाईँले अलिकति रचाउनु भयो, अलिकति यो पनि थोरै भनिदिनुहोस् न।
केही छैन, यो लभ सङ हो, एउटा प्रेम गीत त हो नि, यसमा कुनै कथा केही छैन।
हजुर।
कथाहरू साथीहरूले थप्न खोज्छन्, त्यस्तो केही पनि होइन मेरो। अब एउटा प्रेम गीत एउटा लेखिएको थियो, गीत बनाएको थियौँ शान्तिजीसँग मिलेर हामीले, शान्तिराम र मसँगै त्यति बेला एउटा बनाएको थियौँ।
हजुर हजुर। शान्तिराम। हजुर
पवित्र सुब्बाजीले त्यति बेला एल्बम निकाल्न लाग्नु भएको रहेछ, उहाँले माग्नुभयो, उहाँलाई दियौँ, हिट भयो, यति हो।
हजुर। Okay, thank you very much तपाईँलाई, thank you.